धन्यवाद भीमसुन्दर गुरुङ टिमलाई एकचोटि जोरदारले ताली दिनु होला है बच्चाका लागि। आकर्षक यो देखाउनको लागि पनि धेरै मिहिनेत गर्नुपर्छ। नली खुट्टाले टायरमा हान्न पर्दछ। त्यसपछि बत्तरले खुट्टालाई बलियो बनाउनु, टक्क खाने बलियो बनाउनु पर्दछ। तपाईँहरू पनि गएर फेरि एकैचोटि हान्नु होला, फेरि खुट्टा सुट्टा भाँचिन्छ, फेरि पहिला एक्सर्साइज गरेर हान्नु होला फेरि। निकै नै आकर्षक खेल प्रदर्शन देखाउनुभएको छ गजबहादुर महर्जन र रोशन विष्टबाट। हाम्रा केदारमान यस सङ्घका उपाध्यक्ष केदारमान स्थापित पाँचौँ तहले हुनुहुन्छ। उहाँले खुकुरी यन्त्र पनि प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसपछि उहाँले अन्डामा टेकेर आइस ब्रेकिङ गर्दै हुनुहुन्छ।
अब आइस ब्रेकिङ गर्दै हुनुहुन्छ अन्डामा टेकेर। यो यन्त्र हाम्रो बुझो गहिरो नेपाली मार्शल आर्टभित्र पर्दछ। यो यन्त्र दोस्रो तहवाला मात्रै सिकाइन्छ। यो यन्त्र गर्नलाई भाइलेन्स, पावर सबै चाहिन्छ यसलाई। धन्यवाद केदार महान। निकै नै आकर्षक डेमोन्स्ट्रेसन। साजन महर्जनको पेटमा ढुङ्गा प्रदान गरिन्छ। अब अन्तिम ढुङ्गा बाँकी छ।
1 2 3 4 5 6 नि। 1 2 3 4 5 6। 1 2 3 4 5 6।
एक तोला सुनको गोल्ड मेडलको बाजी राख्दैछन्।
गेम सुरु जुल छ।
सेकेन्ड हुनेलाई 5 तोला चाँदीको गोल्ड मेडल राखिएको छ।
खस जस भाँडा जस भाँडा मालका। रेकर्ड खा नि।
कृपया एकजना पोजमा बस्ने सब पछाडि गइदिनु होला। पुरुष खुला तौलमा 3 राउन्ड ड्र भयो भने वेट जोखिने छ। जसको वेट 5 किलो कम छ भने उही विजय हुनेछ। कृपया यो रिङ बनाउने भाइ अगाडि आइदिनु होला।
पहिलो चरणको खेल बराबर भएको छ। दोस्रो चरणको खेल खेलाउने गरेको छ हामी।
हाम्रो यस प्रतियोगिताको प्रत्यक्ष प्रसारण नेपालको एकमात्र खेलकुद एक्सन स्पोर्टबाट प्रसारण भइरहेको छ। सेतो पेटीमा धनगढीका खेलाडी शिखरवार बुद्धगयका खेलाडी हुनुहुन्छ भने रातो पेटीमा टिसिबिडी शाखाका शैलेन्द्र महर्जन हुनुहुन्छ।
यस खेलपछि हामी पुरस्कार वितरण गर्नेछौँ। तृतीय पुरुष पुरस्कार तयार रहनुहोस् पुरस्कार ग्रहण गर्नलाई। पहिलो खेलमा रातो रिबनका खेलाडी शैलेन्द्र महर्जन कृषि बुद्धगया शाखाले का खेलाडीले एक तोलाको मेडल जित्न सफल भएको छ। उहाँलाई जोरदार तालीले बधाई एक तोला सुनको गोल्ड मेडल जित्न सफल हुनुभएको छ। अब हामी पुरस्कार वितरणतिर जानेछौँ।
1 जाने।
भोलिन्टियर साथी।